आज हामी नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ, जो एउटा वैचारिक नेता पनि हुनुहुन्छ र उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय भू राजनीतिलाई पनि निकै गम्भीरतापूर्वक अध्ययन गर्ने र अपडेट रहने पनि गर्नुहुन्छ। उहाँ देव गुरुङसँग आज हामीले विशेष गरेर भू राजनीतिकै विषयमा कुराकानी गर्नेछौँ, किनभने नेपाल जस्ता संवेदनशील मुलुकहरू संसारमा धेरै छन् र त्यसमध्येको चिन र भारत जस्ता संसारका सबैभन्दा ठुला जनसङ्ख्या रहेका मुलुकहरूको बिचमा रहेको नेपाल त्यत्तिकै संवेदनशील मुलुक हो। यति बेला नेपाल राजनीतिक अस्थिरतामा छ र विदेशी शक्ति केन्द्रहरूको प्रतिस्पर्धा पनि त्यही रूपमा रहेको छ। यो अवस्थालाई उहाँले कसरी हेरिरहनु भएको छ त? यस विषयमा हामी नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङसँग कुराकानी गर्नेछौँ। नमस्कार।
नमस्ते, धन्यवाद।
भर्खर प्रधानमन्त्री केपी ओली अमेरिकाको भ्रमण गरेर फर्कनु भएको छ र अब त्यहाँ त उहाँले कुनै एउटा कार्यक्रम प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले गर्न खोजेको कार्यक्रम पनि नेपालीहरूको प्रतिरोधका कारण गर्न सक्नु भएन भन्ने समाचारहरू चाहिँ तपाईँको बाहिर आइरहेका छन्। यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? प्रधानमन्त्रीको अमेरिका भ्रमणबाट कुरा गरौँ, किनभने वामपन्थी गठबन्धन र समीकरण टुटाएर मध्यरातमा देउवा ओली समीकरण बन्यो। त्यो समीकरणलाई के भन्दा अमेरिकी कोणबाटै बनेको रूपमा व्याख्या र विश्लेषण भइरहेको अवस्थामा उहाँको अमेरिकामा पनि त्यति राम्रो आतिथ्य पाउन नसक्नुको कारणलाई कसरी हेर्नु भएको छ?
अब निश्चय पनि असार 17 गते मध्यरातमा नेपाली कङ्ग्रेस र एमालेको नेतृत्व बीच जुन सम्झौता भयो र त्यो सम्झौता केवल सरकार परिवर्तनमा मात्र सीमित छ जस्तो लाग्दैन चाहिँ। सरकार परिवर्तन त हो नै, तर सरकार परिवर्तनको साथै अरू केही रणनीतिक स्ट्राटेजीहरू पनि चाहिँ सायद त्यसको पछाडि अन्तर्निहित छ भन्ने लाग्छ। किन त भन्दाखेरि प्रधानमन्त्री हुन चाहनु भएको भएदेखि केपी शर्मा ओली चाहिँ अघिल्लो लेफ्ट गठबन्धनको चाहिँ बेलामा पनि उहाँ लार्जेस्ट पार्टीको नेता भएको हुनाले उहाँले सजिलैसँग चाहिँ प्रधानमन्त्री पाउनुहुन्थ्यो। त्यो कोलिसनको बेलामा तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेर प्रचण्डजीले भन्नुभएकै हो, तर उहाँले म अहिले हुन्न भनेर चाहिँ मान्नु भएन चाहिँ। र उहाँले चाहनुभएको भए जतिखेर पनि उहाँ प्रधानमन्त्री हुन सक्नुहुन्थ्यो, तर त्यो बेला पनि उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो, तर त्यो प्रधानमन्त्री मात्रै खोजेको जस्तो देखिँदैन।
वामपन्थी समीकरणबाटै प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो।
पहिलो कुरा त्यो। दोस्रो कुरा, कङ्ग्रेस र एमाले मिलिसकेपछि स्वाभाविक रूपले त्रिशङ्कु संसद भएको अवस्थामा पार्लियामेन्ट सिस्टममा अब मेजोरिटी भइसकेपछि जतिखेर पनि सरकार चेन्ज गर्न सक्थ्यो, होइन? कङ्ग्रेस र एमाले मिलिसकेपछि सहजै ढङ्गले मेजोरिटी हुन्छ, सरकार चेन्ज हुन्छ भन्ने कुरा पनि चाहिँ ठुलो कुरो थिएन, त्यो सहजै ढङ्गले बन्न सक्थ्यो। तर त्यतिमा मात्रै सीमित भएन, होइन? त्यतिमा मात्रै सीमित देखिएन। मध्यरातमा जुन प्रकारको 7 बुँदे सम्झौता गरेर बाहिर नेताहरूले एउटा संविधान संशोधनको मुद्दा पनि उठाउनु भएको छ र त्यसमा कतिपय विषयहरू संविधानका मूलभूत विषयहरू नै चाहिँ गृह शान्ति सम्झौता पश्चात परिवर्तित मुद्दाहरूलाई नै परिवर्तन गर्ने, संशोधन गर्ने भावबाट उठाउनु भएको छ। अर्को दुई दलीय सिस्टम चाहिँ कायम राख्ने कुरा गर्नुभएको छ। यी कुराहरू गर्दाखेरि सिस्टमलाई नै ड्यामेज गराउने टाइपको कोणबाट चाहिँ विषयहरू उठाउनु भएको देखिन्छ। त अहिले चाहिँ तपाईँको सिस्टममाथि एट्याक गर्नुपर्ने जरुरी किन त भन्ने क्वेसन हो। र हो, यो सिस्टममा सीमा छन्, कमी कमजोरी छन्, सुधार गर्नुपर्छ, समयक्रममा दलहरूको आपसी सहमतिको आधारमा सुधार गर्नुपर्छ भन्ने कुरामा त्यति समस्याको विषय होइन।
संविधान भनेको त देशको आवश्यकता अनुसार संशोधन हुन सक्छ।
यो त आवश्यकता अनुसार संशोधन हुने हो, परिवर्तन हुने हो, सुधार हुने हो, यो चलिरहने प्रक्रिया हो। र यसको फेरि एउटा डेमोक्रेटिक विधि तय भएको छ। दलहरूमध्येबाट बिचबाट आम रूपमा सहमति कायम गरेर अनि प्रदेशहरूको पनि सबै सहमति लिएर गर्ने एउटा चाहिँ डेमोक्रेटिक विधि पनि तय भएकै छ।
त्यस्तो चाहिँ एउटा खुला टाइपको डेमोक्रेटिक विधि तय भएको अवस्था हुँदाहुँदै दुई दलको बिचमा मध्यरातमा जुन ढङ्गले कन्सपिरेसीको थ्योरी अनुसार जसरी चाहिँ तय भएको चाहिँ छ, त्यसले गर्दाखेरि मुलुकमा कुनै न कुनै टाइपको डिसास्टर क्रिएट गर्ने र गम्भीर प्रकारको सङ्कट निम्त्याउने त्यो दिशातर्फ उन्मुख देखिन्छ। र यो परिस्थितिमा गम्भीर रूपले सङ्कट निम्त्याउने खोजेको भनेर भनेको, अस्थिरता र अराजकता र सङ्कट निम्त्याउन खोज्ने प्रवृत्ति भनेर भनेको प्रकारान्तर रूपले नेपालको राष्ट्रिय अस्मितामाथि नै खतरा पैदा गराउने कुरा हो। अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति, भूराजनीतिक परिस्थिति, सबै अवस्थामा यतिखेर जे जस्तो सिस्टम भए पनि चाहिँ अहिले राष्ट्रियतामाथि गम्भीर सङ्कट परिरहेको बेलामा यो सिस्टमलाई कुनै न कुनै ढङ्गले रन गर्नुपर्ने, रेगुलर रूपले नियमिततामा निरन्तरतामा लैजानुपर्ने आवश्यकता हो भन्ने लाग्छ। र यही बेलामा जुन ढङ्गले चाहिँ राष्ट्रियतामाथि सङ्कट पैदा भइरहेको चाहिँ छ, सायद मलाई लाग्छ अहिले हिस्ट्रीमा सायद अहिले जस्तो सङ्कट चाहिँ विरलै पैदा भएका थिए विगत कालको इतिहासमा भन्ने लाग्छ। अहिले राष्ट्रियतामाथि गम्भीर प्रकारको सङ्कट पैदा भइरहेको अवस्थामा मतलब यता डेमोक्रेसीको इस्युमा अथवा संविधानको इस्युमा जसरी चाहिँ उठाउन खोज्नुभयो उहाँले, त्यसले प्रकारान्तर रूपले मुलुकमा एउटा डेडलक हुँदै जाने, संविधान संशोधन हुन नसक्ने डेडलक हुँदै जाने, संविधानको इस्यु पान्डोराको बक्स हुने र अनिर्णयको बन्दी हुने र त्यसले प्रकारान्तर रूपले कहाँ लैजान्छ भन्दा संवैधानिक रिक्तताको अवस्थामा लैजान्छ र संवैधानिक रिक्तताको अवस्थामा लगेर मुलुकमा एउटा चाहिँ राष्ट्रिय सङ्कट पैदा गराउने र त्यो सङ्कटको स्थितिमा के हुन्छ भने संविधानले काम गर्दैन, राज्यका मेसिनहरू संयन्त्रहरू केहीले पनि काम गर्दैन। त्यस्तो अवस्थामा चाहिँ बाह्य शक्तिहरूले प्लेग्राउन्ड बनाउनका लागि, नेपालमा एउटा चाहिँ सैन्य ग्राउन्ड बनाउनका लागि चाहिँ एउटा सुगम बन्दै जान्छ। त्यस कारणले बाह्य शक्ति केन्द्रहरूले नेपालमा सैन्य ग्राउन्ड बनाउनका लागि चाहिँ एउटा सुगम बनाउने प्रकारको थलो बनाउनका लागि, नेपाललाई त्यो क्रीडास्थल बनाउनका लागि चाहिँ कतै न कतै यो वातावरण त खेलेको छैन उहाँहरूको चाहिँ सम्झौताले भन्ने देखिन्छ। त्यस कारणले यो सरकार फेर्ने कुरा, सरकार परिवर्तन गर्ने कुरा, सरकार बनाउने कुरामा मात्रै सीमित छ भन्ने देखिँदैन। यसको पछाडि राष्ट्रिय स्वाधीनतासँग जोडिएको छ। राष्ट्रिय स्वाधीनताकै प्रतिकूल अथवा राष्ट्रिय स्वाधीनताकै विरुद्धमा चाहिँ कुनै न कुनै ढङ्गले चाहिँ यो परिलक्षित छ भन्ने लाग्छ होला। नेताहरूका सोचमा, आशयमा, उद्देश्यमा, नियतमा खोट नहोला, कमी कमजोरी नहोला, तर जुन विधि, जुन प्रक्रिया अवलम्बन गर्नुभयो, जुन वेबाट अवलम्बन गर्नुभयो, त्यसले कता लैजान्छ त भन्दाखेरि राष्ट्रिय अस्मितामाथि गम्भीर सङ्कट पुर्याउँछ भन्ने लाग्छ। त्यो दिशातर्फ उन्मुख भएर गइरहेछ भन्ने लाग्छ। त्यसै कारणले गर्दाखेरि अब यो स्थितिबाट सुरु भएको हुनाले अब अस्थिरता क्रिएट गर्ने, अराजकता क्रिएट गर्ने, द्वन्द्व क्रिएट गर्ने यो दिशातर्फ उन्मुख भएको हुनाले चाहिँ अब सायद त्यही रूपले चाहिँ कतिपय शक्ति केन्द्रहरूले त्यही रूपले सञ्चालन परिचालन पनि गरिरहेको होला भन्ने लाग्छ। यो अवस्थामा अब प्रधानमन्त्रीज्यूको अमेरिका भिजिट भयो र खास गरिकन संयुक्त राष्ट्रसङ्घको अधिवेशनमा सहभागी हुने, नेपाल सरकारको तर्फबाट सहभागी हुने कुरालाई चाहिँ त्यो धेरै अन्यथा मान्दिनँ। विगत कालमा अनुकूल मिले टाइममा प्रधानमन्त्री पनि अन्यथा परराष्ट्र मन्त्री, परराष्ट्र सचिवहरूले पनि एटेन्ड गरिरहेको अवस्था हो। जानै पर्ने त होइन, तर पनि जानुभयो, सहभागी हुनुभयो। र विषयवस्तुहरूको हिसाबले तपाईँको संयुक्त राष्ट्रसङ्घमा अहिलेको परिस्थितिमा जसरी उठान गर्नुपर्ने हो, यतिखेर शक्ति राष्ट्रहरूले खास गरिकन विकासोन्मुख मुलुकहरू र समाजवादी खेमाका ब्लकका मुलुकहरूका विरुद्धमा चाहिँ जसरी चाहिँ एउटा चाहिँ पहिलो विश्व अथवा चाहिँ युनिपोलर अथवा चाहिँ एक ध्रुवीय विश्वले एउटा प्रकारको युद्ध आतङ्क सुरु गरिरहेको अवस्थामा विश्वव्यापी रूपमा युद्ध आतङ्क सुरु गरेर एक प्रकारले तेस्रो विश्वयुद्ध हुने हो कि भनेर तेस्रो विश्वयुद्धको सङ्घारमा पुगिरहेको बेलामा यतिखेर संयुक्त राष्ट्रसङ्घको अधिवेशन भइरहेको अवस्थामा विश्व शान्तिको बारेमा केही न केही बोल्नु पर्थ्यो, विश्व शान्तिको बारेमा बोल्नु पर्थ्यो। संयुक्त राष्ट्रसङ्घले बडापत्र तयार गरेर संयुक्त राष्ट्रसङ्घले विश्व शान्तिको लागि जुन भूमिका निर्वाह गर्नुपर्ने हो, निश्चित रूपले संयुक्त राष्ट्रसङ्घले एउटा भूमिका निर्वाह गर्दै आइरहेको छ। तर पनि यतिखेर चाहिँ संयुक्त राष्ट्रसङ्घको भूमिका कमजोर भएर गएको छ।
शक्ति राष्ट्रहरूले, भिटो पावर भएका मुलुकहरूले संयुक्त राष्ट्रको बडापत्रलाई, मूल्य मान्यतालाई कुनै सीमा राखेको छैन, कुनै मर्यादा राखेको देखिँदैन।
करिब करिब तेस्रो विश्वयुद्धको चरणमै प्रवेश गरेको हो कि भन्ने चाहिँ देखिन्छ।
हो, तेस्रो विश्वयुद्धको चाहिँ चरणमा गइरहेको देखिन्छ।
जस्तो किनभने पुटिनका नजिकका सल्लाहकार अलेक्जेन्डर दुगिनले एउटा आलेख लेख्नुभयो। उहाँले गाजामा जो इजरायलले हमला गरिसकेपछि र त्यसपछि उहाँले एउटा जो लामो आलेख लेख्नुभयो, यो करिब करिब पश्चिमले जुन रूपमा अहिले इजरायललाई उक्साइरहेको छ र पश्चिमले इजरायललाई जुन रूपमा सहयोग गरिरहेको छ, यसको परिणाम भनेको के भन्दा तेस्रो विश्वयुद्ध हुनसक्छ र त्यसको सामना गर्न रुस तयार छ भनेर त्यो म्यासेज चाहिँ अलेक्जेन्डर दुगिनले दिएको। अर्को हप्ता इरानले इजरायलमाथि हमला गरेको छ, होइन? त्यसको ठ्याक्कै अर्को हप्ता इरानले इजरायलमाथि हमला गरेको छ र एकजना अमेरिकी पत्रकारले त, अमेरिकी विश्लेषकले त कतिसम्म लेख्नुभयो भने ग्याङ अफ फोर भनेर लेख्नुभयो र अब अमेरिका ग्याङ अफ फोर विरुद्ध लड्न तयारी हुनुपर्छ भनेर उहाँले ती पत्रकारले त्यो न्युयोर्क टाइम्समै त्यो आर्टिकल आएको छ। त्यो ग्याङ अफ फोरको रूपमा उत्तर कोरिया, रुस, चिन र इरानलाई यो ग्याङ अफ फोर विरुद्ध अब पश्चिमले युद्धको तयारी गर्नुपर्छ भनेर उनीहरूले त्यसरी चाहिँ विचार सम्प्रेषण गरिरहेका छन्। यो अवस्थामा जुन रूपमा राष्ट्रसङ्घीय महासभामा प्रधानमन्त्रीको, नेपालबाट प्रधानमन्त्रीको उपस्थिति भएको थियो, त्यो उपस्थिति उहाँको जुन उपस्थिति हो त्यो उपस्थिति अहिलेको यो अन्तर्राष्ट्रिय भूराजनीतिको दृष्टिकोणबाट उहाँले त्यो उपस्थितिमा नेपालको आफ्नो प्रतिनिधित्व, आफ्नो विचार सम्बोधन गर्न नसकेको हो कि यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब निश्चित रूपले मतलब यो एक ध्रुवीय विश्व साम्राज्यवाद चाहिँ कायम राख्ने क्रममा, विश्व प्रभुत्व कायम राख्ने क्रममा यो प्रभुत्वलाई अस्वीकार गर्ने विकासोन्मुख मुलुकहरू र समाजवादी खेमाका कतिपय मुलुकहरूले यो प्रभुत्वलाई अस्वीकार गरिरहेको अवस्था हो। र अब अमेरिकाले आफ्नो प्रभुत्व विश्वव्यापी रूपमा कायम राख्न, एक ध्रुवीय विश्वको रूपमा कायम राख्न खोजिरहेको अवस्था हो। यही क्रममा चाहिँ तपाईँको आफ्नो युद्ध आतङ्क सृजना गरेर भए पनि चाहिँ आफ्नो प्रभुत्वलाई स्वीकार गर्न तयारी नहुने शक्तिहरूलाई आतङ्कको बलमा, युद्ध आतङ्कको बलमा चाहिँ एउटा आतङ्कित बनाएर चाहिँ तपाईँको आफ्नो नियन्त्रण कायम राख्ने, प्रभुत्व कायम राख्ने प्रयास चलिरहेको अवस्था हो। यो प्रयास यो खास गरिकन 2014मा चाहिँ 2008देखि जुन सङ्कट पैदा भयो अमेरिकामा, त्यो सङ्कटको कारण खोजी गर्दै जाने क्रममा उसको प्रभुत्वलाई स्वीकार गर्न तयारी नहुने प्रकारका शक्तिहरूलाई केन्द्रबिन्दु बनाएर तथाकथित एकाधिकारवादी, सर्वसत्तावादी भनेर आरोप लगाएर त्यसका विरुद्धमा चाहिँ तपाईँको हमला गर्ने प्रक्रियाको सुरुवात गरेको छ। 2017देखि चाहिँ आइपिएसको घोषणा गरेर त्यो प्रक्रियाबाट अथवा पूर्वमा चाहिँ नेटोको घोषणा भन्नुहोस्, आइपिएस अर्को शब्दमा भन्ने हो भने पूर्वमा नेटोको घोषणा हो भनेर भन्दा हुन्छ। र त्यो रूपले घोषणा गरेर अगाडि बढ्न थालिसकेपछि अब ढिलो चाँडो चाहिँ तेस्रो विश्वयुद्ध निम्त्याउने प्रयास गर्दैछ भन्ने कुरा देखाउँछ। भलै अर्को पक्ष चाहिँ युद्धको तयारीमा रहेको त देखिँदैन, तर एउटा पक्ष युद्धमा चाहिँ के अरे मतलब युद्धको प्रक्रियाबाट अगाडि बढिसकेपछि अरू पक्षहरू पनि बाध्यात्मक रूपले युद्धमा डोरिनुपर्ने स्थिति आउँछ।
अब हात बाँधेर त उनीहरू पनि बस्दैनन्।
त्यसकारणले यो प्रक्रिया चाहिँ बढ्दै जाने क्रममा युक्रेनको प्रक्रिया अगाडि बढ्यो, त्यसले चाहिँ तेस्रो विश्वयुद्धको सङ्केत देखा पर्न थाल्यो। त्यस पछिल्लो समयमा चाहिँ तपाईँको चाहिँ प्यालेस्टाइन र इजरायलको बिचमा चाहिँ जुन सुरुवात भयो, युद्धको चाहिँ सुरुवात भयो र एवं प्रकारले बढ्दै गएर चाहिँ तपाईँको इजरायलले चाहिँ तपाईँको लेबनानसँग, सिरियासँग लगायत चाहिँ अहिले पछिल्लो समयमा इरानसँग, यो सबै सबै मुलुकहरू अरब कन्ट्रीहरूसँगको जो चाहिँ द्वन्द्व बढ्दै गइरहेको चाहिँ छ। त्यसले गर्दाखेरि अब मुलुक चाहिँ अब विश्व चाहिँ तेस्रो विश्वयुद्धमा अब प्रवेश भयो भन्ने देखिन्छ। अब तेस्रो विश्वयुद्धमा प्रवेश भएको सङ्घारमा सम्माननीय प्रधानमन्त्रीज्यूको अमेरिका भ्रमण र खास गरी संयुक्त राष्ट्रसङ्घको सम्बोधनको सन्दर्भमा यो परिस्थितिको बारेमा, यो स्थितिको बारेमा, यो अवस्थामा हामी जस्तो विकासोन्मुख मुलुकहरू चाहिँ हैन युद्धमा इन्भल्भ नरहेका चाहिँ विश्व शान्ति चाहने, मुलुकले स्वाधीनता चाहने, समृद्धि चाहने र हाम्रो जस्तो मुलुकहरूको सन्दर्भमा यस प्रकारको युद्ध आतङ्कको विरुद्धमा चाहिँ तपाईँ कुनै न कुनै ढङ्गले शान्तिको पक्षमा उभिनु पर्दथ्यो, शान्तिको पक्षमा कुनै न कुनै प्रकारको अभिव्यक्ति दिनु पर्दथ्यो। संयुक्त राष्ट्रसङ्घलाई क्रियाशील गराउने, बडापत्रलाई क्रियाशील गराउने, बडापत्रलाई फलो गर्ने र गराउने कुरामा चाहिँ होइन, अहिले चाहिँ शक्ति राष्ट्रहरूले बडापत्रलाई उल्लङ्घन गरेर जसरी गइरहेको चाहिँ छ र त्यस्तो स्थितिमा चाहिँ त्यसलाई कायम राख्ने कुरामा जुन भूमिका निर्वाह गर्नु पर्दथ्यो, जुन अभिव्यक्तिहरू दिनु पर्दथ्यो, सायद त्यो प्रकारको अभिव्यक्ति दिन सक्नु भएन। सामान्य नर्मल प्रकारको मानव विश्व शान्तिपूर्ण अवस्था छ भन्ने परिस्थितिमा दिएको जस्तो मात्रै वक्तव्य भयो, होइन। आर्थिक समृद्धि, वातावरणीय संरक्षण लगायतका चाहिँ के अरे सामान्य विषयहरूमा मात्र केन्द्रित भयो भन्ने लाग्छ एउटा त्यो। त्यसले गर्दाखेरि अब एउटा त्यस्तो देखिन्छ। र दोस्रो कुरा, अर्को कुरा के हो त भन्दाखेरि अहिले अब खास गरिकन मध्य पूर्वमा चाहिँ तपाईँको युद्धको सुरुवात चाहिँ त्यहाँबाट सुरु भएको देखिन्छ र मलाई लाग्छ यो बढ्दै जाने क्रममा पश्चिमाहरूको चाहिँ केन्द्र एक ध्रुवीय विश्वको चाहिँ युद्धको के अरे केन्द्रबिन्दु एसिया बनाउन खोज्दैछ। एसियामा पनि युद्धको केन्द्रबिन्दु साउथ एसिया बनाउन खोज्दैछ, होइन। साउथ एसियामा पनि युद्धको केन्द्रबिन्दु यतिखेर तेस्रो विश्वयुद्धको केन्द्रबिन्दु चाहिँ तपाईँको चाहिँ इपी सेन्टर चाहिँ नेपाल बनाउन खोज्दैछ। किन नेपाल बन्न खोज्दैछ त भन्दाखेरि चाहिँ र नेपाल चाहिँ तपाईँको अब पहिलो विश्वयुद्धको बेलामा पनि नेपाल आकर्षित भएको थिएन, दोस्रो विश्वयुद्धको बेलामा पनि नेपाल आकर्षित भएको थिएन, तर यो तेस्रो विश्वयुद्धको जो सङ्घारमा जो पुग्दैछ त्यो अवस्थामा नेपाल एउटा स्ट्राटेजिक पोइन्ट बन्दैछ पश्चिमाहरूको निम्ति चाहिँ। किन भन्दाखेरि नेपाल चिन र भारतको बिचमा अवस्थित रहेको एउटा भूपरिवेष्टित मुलुक हो चाहिँ, होइन।
संसारकै दुईटा जनसङ्ख्या, ठुला जनसङ्ख्या भएको मुलुकको बिचमा छ।
अब यो यसमा के हो त भन्दाखेरि चाहिँ चाइनाका विरुद्ध एक ध्रुवीय विश्वले जुन ढङ्गले चाइनाका विरुद्ध घेराबन्दी गर्न खोजिरहेको छ, चाइनालाई कुनै न कुनै ढङ्गले सेबोटेज गराउन जो खोजिरहेको छ, त्यसको घेराबन्दीका आर्कहरूमध्येमा चाहिँ एउटा आर्क चाहिँ खास गरी साउथ एसिया हो। साउथ एसिया, नेपाल, इन्डियाका टेरिटोरीहरू यो साउथ एसियालाई एउटा आर्क बनाउन खोजिरहेको छ। यसमा मुख्यतः चाइनालाई चाहिँ के अरे इन्डियालाई चाइनाका विरुद्ध भिडाउन खोजिरहेको छ, इन्डिया र चाइनाको बिचमा द्वन्द्व मचाउन खोजिरहेको छ। पश्चिमाहरूको स्ट्राटेजी भनेको विगत कालदेखि नै वारको स्ट्राटेजीमा प्रायः कस्तो देखिन्छ त भन्दाखेरि चाहिँ वारको पृष्ठभागमा चाहिँ आफू रहने, पोलिसी मेकिङमा आफू रहने, फ्रन्ट लाइनमा अरूलाई भिडाउने चाहिँ, अरूलाई लडाउने चाहिँ, होइन। जस्तो आइपिएस भनेर भनेको छ, आइपिएस भन्नुको तात्पर्य चिनका वरिपरिका सीमावर्ती मुलुकहरू 15-16वटा मुलुकहरूको बिचमा सैन्य गठबन्धन गरेर चाहिँ चिनका विरुद्ध भिडाउने पोलिसी हो चाहिँ। त त्यसमा कति सफल हुन्छन् हुँदैनन् त्यो एउटा पाटो हो। त्यसमध्येमा एउटा केन्द्रबिन्दु कसलाई बनाइरहेको छ त भन्दाखेरि इन्डियालाई केन्द्रबिन्दु बनाइरहेको छ। जनसङ्ख्याको हिसाबले सब ठुलो र सामरिक शक्तिको हिसाबले पनि चाहिँ तपाईँको चाहिँ आणविक अस्त्र भएको चाहिँ मुलुक, होइन। त्यो हिसाबले इन्डियालाई चाहिँ तपाईँको फुटाएर चाहिँ चाइनाका विरुद्ध प्रयोग गर्ने कोसिस गरिरहेको छ र त्यसको लागि चाहिँ नेपालको टेरिटोरी चाहिँ महत्त्वपूर्ण छ। नेपालको टेरिटोरी प्रयोग गरेर चाहिँ चाइनाका विरुद्ध घेराबन्दी गर्ने पनि र इन्डियालाई प्रेसरमा राख्ने पनि चाहिँ, होइन। चाइनाका विरुद्ध लड्छौ ठिकै छ, होइन, चाइनाका विरुद्ध लड्दैनौ भने चाहिँ नेपालमा टिकेर चाहिँ इन्डियालाई पनि प्रेसरमा दिएर इन्डियालाई पनि फ्र्याक्सन गराउँछौँ भन्ने ढङ्गले चाहिँ प्रेसर क्रिएट गर्नका लागि पनि नेपालको टेरिटोरी प्रयोग गर्न खोजिरहेको छ। त्यसैले दुवै कोणबाट चाइनालाई दबाबमा राख्ने, घेराबन्दीमा राख्नका लागि पनि र इन्डियालाई दबाबमा राख्न र घेराबन्दीमा राख्नका लागि पनि नेपालको टेरिटोरी एउटा महत्त्वपूर्ण, उसको लागि महत्त्वपूर्ण देखिएको चाहिँ छ। नेपाल प्रभावमा लिएर चाहिँ तपाईँको यो भूमिका खेल्न सक्यो भने चाहिँ सायद आफ्नो सुप्रिमेसी, आफ्नो सुपर पावर चाहिँ फेरि अरू पचासौँ वर्ष लम्ब्याउन सकिन्छ भन्ने दाउमा छ। यदि नेपाललाई चाहिँ यो क्षेत्रलाई प्रभावमा लिएर चाहिँ यो रोल प्ले गर्न सकेन, इन्डियालाई पनि दबावमा राख्न सकेन, चाइनाका विरुद्ध पनि काउन्टर गर्न सकेन, नेपालको टेरिटोरीलाई प्रयोग गर्न सकेन भने चाहिँ सायद एक ध्रुवीय विश्वको निम्ति, पश्चिमाहरूको निम्ति चाहिँ सायद अब विश्वमा आफ्नो प्रभुत्व कायम राख्न सक्दैन, आफ्नो प्रभुत्व रहँदैन र यो अन्तिम स्थिति हो भन्ने प्रकारको चाहिँ अन्तिम चरणको चाहिँ लडाइँ पनि हो भन्ने लाग्छ। यो तेस्रो विश्वयुद्ध तपाईँको चाहिँ खास गरिकन विकास मुलुकहरूको विरुद्धमा, समाजवादी खेमाको विरुद्धमा जुन प्रकारको लडाइँको सुरुवात गरेको छ, यो अन्तिम हो भन्ने पनि लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अन्तिम रूपमा जीवन मरणको लडाइँको रूपमा लगिरहेको हुनाले, पश्चिमा शक्तिहरूले जीवन मरण लडाइँको रूपमा लगिरहेको हुनाले नेपाल चाहिँ यतिखेर चाहिँ स्ट्राटेजिक रूपले एउटा पोइन्ट बन्न पुगेको छ। विगत कालमा पहिलो विश्वयुद्धको बेलामा नेपाल स्ट्राटेजिक पोइन्ट थिएन, दोस्रो विश्वयुद्धको बेलामा पनि नेपाल स्ट्राटेजिक पोइन्ट थिएन। तेस्रो विश्वयुद्धको बेलामा चाइना र इन्डियासँग जोडिएको चाहिँ अवस्थाको कारणले गर्दाखेरि, सीमावर्ती क्षेत्रमा रहेको मुलुकको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नेपाल एउटा स्ट्राटेजिक पोइन्टको रूपमा रहेको चाहिँ छ। त्यसो भएको हुनाले यो विशुद्ध युद्धको दृष्टिकोणले अब पश्चिमाहरू एक प्रकारले चाहिँ पुरै युद्धको दृष्टिकोणले मात्रै हेर्न थालेको छ। अहिले अरू आर्थिक, सांस्कृतिक, अरू राजनीतिक, अरू पक्षहरू धेरै गौण भइसकेको चाहिँ छ। अरू सबै सहायक भएका चाहिँ छन्। युद्धलाई केन्द्रबिन्दु बनाएर अरू सबै परिचालन गर्ने हो। युद्धलाई केन्द्रबिन्दु बनाएर डेभलपमेन्ट परिचालन गर्ने हो। युद्धलाई केन्द्रबिन्दु बनाएर चाहिँ तपाईँको चाहिँ आर्थिक परियोजनाहरू सञ्चालन गर्ने हो। युद्धलाई केन्द्रबिन्दु बनाएर चाहिँ IT लगायतका चाहिँ सूचना नेटवर्क क्याप्चर गर्ने चाहिँ नीति अवलम्बन गर्ने हो। होइन, हरेक कुराहरू युद्धलाई केन्द्रबिन्दु बनाएर गइरहेको अवस्था छ। यो अवस्थामा चाहिँ यो एक ध्रुवीय विश्वको यो युद्ध स्ट्राटेजी जो छ, यो युद्ध स्ट्राटेजीलाई बुझेर चाहिँ त्यो अनुसार ट्याकल गर्न सक्यो भने नेपालको अस्मिताको रक्षा गर्न सकिन्छ। यो युद्धको स्ट्राटेजीलाई बुझेर ट्याकल गर्न सकिएन भने नेपालको राष्ट्रिय अस्मितामाथि ठुलो सङ्कट पैदा हुँदैछ र प्रकारान्तर रूपले चाहिँ नेपाल दोस्रो युक्रेन हुन सक्दैन भनेर भन्न सकिँदैन, होइन। त्यो सम्भावना पनि उत्तिकै खतरा छ। विगत कालमा अफगानिस्तान जस्तो चाहिँ बाह्य शक्ति केन्द्रहरूको चाहिँ सैन्य क्याम्प पनि हुनसक्छ, त्यो पनि सम्भावना छ। यदि त्यसो हुने बित्तिकै चाहिँ स्वाभाविक ढङ्गले चाहिँ यो सीमावर्ती क्षेत्रमा भूराजनीतिक स्थितिको सन्दर्भमा बाह्य शक्ति केन्द्रहरूको उपस्थिति हुने बित्तिकै चाहिँ तपाईँको चाहिँ युक्रेनको मोडलमा जान्छ भन्ने लाग्छ। बढी सम्भावना चाहिँ दोस्रो युक्रेन बन्ने मोडलमा चाहिँ जान सक्छ नेपाल भन्ने लाग्छ। त्यसो भएको हुनाले यो स्थिति दोस्रो युक्रेन बन्ने मोडलमा गयो भने चाहिँ तपाईँको चाहिँ यो स्थितिमा गयो भने नेपालको अस्मिताको रक्षा गर्न ठुलो चुनौती पैदा हुनेछ। पचासौँ वर्ष, सयौँ वर्ष चाहिँ नेपालको राष्ट्रिय अस्मिताको निम्ति जीवन मरणको चाहिँ सङ्घर्षमा जानुपर्ने स्थिति आउन सक्छ नेपालको निम्ति। त्यसो भएको हुनाले चाहिँ अहिलेको नेपालको इतिहासमा, अहिलेसम्मको इतिहासमा सायद मलाई लाग्छ अहिले जस्तो क्राइसिस सङ्कट चाहिँ सायद विगतको हिस्ट्रीमा त्यति धेरै पैदा भएको थिएन भन्ने लाग्छ। अहिले यस्तो प्रकारको सङ्कटपूर्ण अवस्था पैदा भइरहेको बेलामा नेपालका वाम शक्तिहरू, देशभक्त शक्तिहरू, गणतन्त्रवादी शक्तिहरू, लोकतन्त्रवादी शक्तिहरू, सबै सबै प्रकारका शक्तिहरू चाहिँ तपाईँको चाहिँ अहिले मुलुकको स्वाधीनताको रक्षाको निम्ति आफ्नो विचारको हिसाबले इन्टरनल इस्युमा, देशभित्रको सिस्टमको सवालमा जुनसुकै सिस्टमको आस्था र विश्वास राख्ने रहेछ भने पनि अहिले राष्ट्रियताको मुद्दा प्रमुख बनिरहेको अवस्थामा राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति र विदेशी सेनाको क्रीडास्थल बन्न नदिनका लागि र अहिलेको जो तेस्रो विश्वयुद्धको जो सङ्घारमा मुलुक गइरहेको छ यो अवस्थामा युद्धमा फस्न नदिनका लागि, युद्धको क्रीडास्थल बन्न नदिनका लागि, युद्धमा नफस्नका लागि, कुनै पनि प्रकारको सैन्य गठबन्धनमा फस्न नदिनका लागि चाहिँ नेपालले एक प्रकारले चाहिँ तपाईँको पञ्चशीलको सिद्धान्तलाई अङ्गीकार गरेर अगाडि बढ्नुपर्छ। संयुक्त राष्ट्रको बडापत्रको प्रिन्सिपललाई लिएर चाहिँ तपाईँको त्यसलाई फलो गरेर अगाडि बढ्नुपर्छ र कुनै पनि मुद्दामा शान्तिपूर्ण ढङ्गले संवादको प्रक्रियाबाट हल गर्नुपर्छ भन्दै, युद्धको प्रक्रियाबाट होइन भन्दै युद्धको विरुद्धमा चाहिँ हामी केन्द्रित हुन सक्यौँ, होइन, नेपाली भूमिलाई युद्धको विरुद्धमा रक्षा गर्न सक्यौँ भने नेपाल बच्यो, होइन। र तपाईँको चाहिँ युद्धको विरुद्धमा चाहिँ तपाईँको एकजुट हुन सकेन भने नेपालको राष्ट्रिय अस्मिता समाप्त हुन पनि बेर लाग्दैन। त्यस कारणले गर्दाखेरि यो स्थिति मलाई लाग्छ अब पहिलो विश्वयुद्धको बेलामा पनि, दोस्रो विश्वयुद्धको बेलामा पनि त्यो बेलादेखि चाहिँ कम्युनिस्टहरूले चाहिँ तपाईँको चाहिँ कम्युनिस्टहरू नै असली देशभक्त र राष्ट्रवादी शक्ति भएको हुनाले पहिलो विश्वयुद्धको बेलामा पनि चाहिँ यो युद्धको विरोध गर्नुपर्छ, पहिलो विश्वयुद्धको विरोध गर्नुपर्छ, आफ्ना मुलुकहरूलाई युद्धमा होमिन नदिनका लागि विरोध गर्नुपर्छ आफ्नो मुलुकहरूलाई स्वाधीन बनाउनलाई कोसिस गर्नुपर्छ, कुनै पनि प्रकारको सैन्य गठबन्धनमा लाग्न दिनु हुँदैन, युद्धमा लाग्न दिनु हुँदैन भनेर चाहिँ पहिलो विश्वयुद्धको बेलामा पनि त्यो बेलामा कम्युनिस्टहरूले त्यो नीति अपनाएको हो। दोस्रो विश्वयुद्धको बेलामा पनि युद्धमा होमिन दिनु हुँदैन, युद्धमा जान दिनु हुँदैन चाहिँ, र युद्धबाट चाहिँ मुलुकको चाहिँ रक्षा हुन सक्दैन, युद्धको विरोध गर्दै चाहिँ तपाईँको चाहिँ आफ्ना आफ्ना मुलुकहरूलाई स्वाधीन बनाऊ, आफ्ना आफ्ना मुलुकहरूलाई स्वतन्त्र बनाऊ चाहिँ भनेर चाहिँ युद्धको विरुद्धमा चाहिँ तपाईँको आफ्ना आफ्ना मुलुकहरूलाई स्वाधीन बनाउने अभियान सुरु गरे। त्यही क्रममा चाहिँ दोस्रो विश्वयुद्धको बेलामा चाहिँ चिन लगायतका थुप्रै मुलुकहरू स्वाधीन भएका चाहिँ थिए। पहिलो चाहिँ तपाईँको युद्धको बेलामा पनि सोभियत सङ्घ लगायतका चाहिँ मतलब सोभियत सङ्घ के अरे रुसमा चाहिँ एउटा चाहिँ समाजवादी क्रान्ति सम्पन्न भएको थियो। र यसरी चाहिँ तपाईँको युद्धको विरोधमा चाहिँ गएर चाहिँ हैन मुलुकमा शान्ति सुरक्षा कायम राख्न सक्यो भने मुलुकको अस्मिता रक्षा हुन्छ, अन्यथा युद्धमा गठबन्धनमा सहभागी हुने र युद्धमा लाग्ने प्रक्रियाबाट लाग्न थाल्यो भने नेपालको अस्मिता गम्भीर रूपले जोखिममा पर्नेछ। यही नै अहिलेको परिस्थिति हो भन्ने लाग्छ।
तपाईँले यो अहिले अमेरिकनहरू एसिया, त्यसमा पनि दक्षिण एसिया, उनीहरू चाहिँ केन्द्रित भएका छन् भनेर भन्नुभयो। जस्तो एकातर्फ जस्तो क्वाड उनीहरूले गठन गरेका छन्, त्यसमा भारत, अस्ट्रेलिया, जापान र दक्षिण कोरिया। अब जापान र दक्षिण कोरियामा त अमेरिकी सैन्य बेस क्याम्प नै छ। भर्खरै जापानमा नयाँ प्रधानमन्त्री निर्वाचित हुनुभयो। नयाँ प्रधानमन्त्री निर्वाचित भइसकेपछि उहाँले पहिलो प्रस्ताव भारतका विदेश मन्त्रीसँग जापानका विदेश मन्त्रीले के प्रस्ताव राख्नुभयो भने एसियाली नाटोको प्रस्ताव राख्नुभयो र त्यसलाई भारतका विदेश मन्त्री एस जयशङ्करले अस्वीकार गर्नुभयो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब निश्चय पनि यो गम्भीर विषय हो भन्ने लाग्छ। यो अमेरिकाले अमेरिकी संसदले नै त्यो बेलामा 2019मा चाहिँ आइपिएसको घोषणा गर्यो र सिङ्गो चाहिँ तपाईँको परराष्ट्र नीति, सैन्य नीति, अर्थनीति, सबै प्रकारका सूचना सञ्चार नीति लगायतका सबै प्रकारका नीतिहरू आइपिएसलाई सेन्टर पोइन्ट बनाएर अगाडि बढ्नुपर्छ भनेर चाहिँ आइपिएसको घोषणा गर्यो। आइपिएस भनेर भनेको इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप हो र त्यो इन्डो पेसिफिक पार्टनरसिपको चाहिँ गठबन्धनको आधारमा चिन, रुस, उत्तर कोरिया, इरान लगायतका मुलुकहरूका विरुद्ध चाहिँ परिलक्षित गरेर चाहिँ यो गठबन्धन अभियान सुरु गर्नुपर्छ भनेर सुरु गरेको हो। तर अब यसमा अब यो सीमावर्ती क्षेत्रका मुलुकहरू यसको मेम्बर बनेर छुट्टै घोषणा तयार गरेर छुट्टै गठबन्धन गरेर सुरु भएको विषय त होइन, अमेरिकाको आफ्नो पोलिसीको रूपमा अगाडि बढेको कुरा हो, होइन। र अब त्यसमा दुई पक्षीय सम्झौता गर्दै अगाडि बढाउँदै, दुई पक्षीय सम्झौता गर्दै अगाडि बढाउँदै गरिरहेको अवस्था हो चाहिँ अमेरिकाले। त्यस कारणले गर्दाखेरि सुरुको चाहिँ चरणमा आइपिएस अब मतलब सेना, सैन्य, राजनीति, कूटनीति, आर्थिक, सांस्कृतिक सबै पक्षबाट बहुआयामिक ढङ्गले सुरु गरेको देखिन्छ। नेटो भनेर भनेको विशुद्ध सैन्य गठबन्धनको हिसाबले सुरु भएको देखिन्छ। त्यसैले उनीहरूले अब कहाँ केन्द्रित गर्न खोजे त भन्दाखेरि पश्चिमको चाहिँ नेटो जस्तै पूर्वको नेटो बनाउनु पर्यो भनेर चाहिँ उनीहरू त्यहाँ केन्द्रित गर्न खोज्दैछ, होइन।
त्यो पहिलो प्रस्ताव जापानबाट आयो।
र अब यो मलाई लाग्छ अब जापानलाई त्यो रूपले परिचालन गर्न खोज्दैछ भन्ने देखिन्छ, जापानिज शासकहरूलाई त्यो ढङ्गले परिचालन गर्न खोज्दैछ भन्ने देखिन्छ। यसको क्लाइमेक्स आइपिएसको विकसित रूप भनेर भनेको चाहिँ के हो त भन्दाखेरि त्यही निरन्तरतालाई, त्यही नीतिलाई निरन्तरताका साथ अगाडि बढाउने भनेर भनेको पूर्वको नेटो बनाउने कुरा नै हो। यसको अल्टिमेट उद्देश्य भनेको पूर्वको नेटो बनाउने कुरा नै हो।
भनेपछि यो आइपिएसकै निरन्तरता हो।
र अब यो पूर्वको नेटो बनाएर यो चाहिँ एसियामै यो युद्ध केन्द्रित गर्न खोजेको हो, होइन। अहिले उनीहरूको टार्गेट युद्ध एसिया केन्द्रित गर्न खोजेको हो, होइन। त्यस कारणले अब एसिया केन्द्रित गर्नका लागि मुख्यतः उनीहरूले कहाँ टार्गेट गरिरहेको छ त भन्दाखेरि बढीभन्दा बढी साउथ एसियालाई केन्द्रित बिन्दु बनाइरहेको छ। साउथ एसियालाई केन्द्रबिन्दु बनाउने क्रममा चाहिँ खास गरिकन चाहिँ चिनसँग जोडिएको सीमावर्ती क्षेत्रहरूलाई चाहिँ युद्धको आर्क बनाउन खोज्दैछ। यस क्रममा मैले अघि भने एउटा युद्धको आर्क बनाउन खोजेको नेपाल हो भन्ने लाग्छ। दोस्रो युद्धको आर्क बनाउन खोजेको चाहिँ इन्डियाकै टेरिटोरीलाई पनि बनाउन खोजेको छ। खास गरिकन चाहिँ यो काश्मीर,
जस्तो भारतका उत्तर पूर्वी राज्यहरू मणिपुर, मेघालय,
उत्तर प्रदेश, काश्मीर, हिमाचल प्रदेश, पन्जाब लगायतका यो रेन्जलाई चाहिँ तपाईँको चाहिँ एउटा आर्क त्यो बनाउन खोजिरहेको छ। त्यसको लागि चाहिँ तपाईँको पटक पटक चाहिँ विगत कालमा अब दोकलाममा चाहिँ एउटा द्वन्द्व मचाउन कोसिस गर्यो चाइनासँग, तर अब त्यो सफल हुन सकेन। गलवान भ्यालीमा फेरि द्वन्द्व मचाउन कोसिस गर्यो चाइना र इन्डियाको बिचमा, त्यो पनि सफल हुन सकेन, अन्ततः समझदारीमा गयो र एउटा आर्क त्यो पोइन्ट बनाएर चाहिँ द्वन्द्व मचाउन खोजिरहेको छ इन्डियाकै टेरिटोरी प्रयोग गरेर। र इन्डियाको टेरिटोरी प्रयोग गर्ने क्रममा यदि प्रयोग गर्न दिइएन भने खालिस्तानको मुद्दा उठाएर भए पनि चाहिँ त्यो ढङ्गले प्रयोग गर्ने कोसिस गरिरहेको पनि देखिन्छ एउटा त्यो। त्यस्तै पूर्व उत्तरी क्षेत्रलाई पनि के अरे यो खास गरिकन अरुणाञ्चल प्रदेशको सीमावर्ती क्षेत्र जो चाइनासँग जोडिएको सीमावर्ती क्षेत्र हो, त्यसलाई पनि प्रयोग गर्न खोजिरहेको छ भन्ने देखिन्छ। र त्यो प्रयोग गर्नका लागि खास गरी उत्तर पूर्वी राज्यहरू 5-6 वटा 6-7 वटा उत्तर पूर्वी राज्यहरू, इन्डियाको उत्तर पूर्वी राज्यहरू चिकन नेक भनेर भन्छ, त्यहाँबाट उताका भागहरूलाई चाहिँ एउटा क्रिस्चियनहरूको मेजोरिटी भएको हुनाले चाहिँ क्रिस्चियन प्रोक्सी स्टेट बनाउन चाहिँ कुनै न कुनै ढङ्गले क्रिस्चियन प्रोक्सी स्टेट बनाएर भए पनि आफ्नो सैन्य ग्राउन्ड बनाउन खोजिरहेको छ भन्ने देखिन्छ। त्यही सैन्य ग्राउन्ड बनाउनका लागि चाहिँ तपाईँको चाहिँ बङ्गलादेशलाई पृष्ठभागको रूपमा प्रयोग गर्न खोजिरहेको छ भन्ने लाग्छ, होइन। बङ्गलादेश अस्ति जो घटना घट्यो त्यो एक प्रकारको चाहिँ तपाईँको एक ध्रुवीय विश्ववाला शक्ति केन्द्रहरूले, होइन, र प्रोक्सी एउटा बङ्गलादेशमा प्रोक्सी विद्रोह गराएर, होइन, त्यो ढङ्गले विद्रोह गराएर त्यसलाई आफ्नो चाहिँ बेस एरिया बनाउन खोजिरहेको छ। अब त्यसको लागि एउटा दुईटा कारण त्यहाँ देखिन्छ। एउटा कारण के त भन्दाखेरि चाहिँ उत्तर पूर्वी राज्यहरूमा प्रोक्सी क्रिस्चियन स्टेट बनाउनका लागि चाहिँ बङ्गलादेशको चाहिँ टेरिटोरीलाई चाहिँ कुनै सैन्य बेस एरियाको रूपमा प्रयोग गर्न खोजिरहेको, होइन। त त्यो चाहिँ शेख हसिनाको गभर्मेन्टले त्यो दिएन चाहिँ, त्यो चाहिँ त्यसलाई रोक्यो। त्यसले गर्दाखेरि पनि शेख हसिनाको गभर्मेन्टमाथि टार्गेट गर्न थाल्यो। दोस्रो त्यो पूर्वी प्रोक्सी क्रिस्चियनहरूको स्टेटको चाहिँ तपाईँको समुद्री किनारसम्म जोडिनका लागि समुद्रको नजिकको चाहिँ एउटा भूभाग चाहिँ बङ्गलादेशको एउटा टेरिटोरी चाहिँ पेटी जस्तो सुरुल्लो परेको चाहिँ पूर्व दक्षिणतर्फ के अरे सुरुल्लो परेर बर्माको सिमानासम्म जोडिएको चाहिँ भाग भनेर भनेको चाहिँ कोक्स बजार लगायतको चाहिँ टेरिटोरी हो। त्यसमा त्यो कोक्स बजारमा चाहिँ अमेरिकन एयरफोर्सको बेस क्याम्प राख्न खोजे। एयरफोर्सको बेस क्याम्प राख्न नदिएपछि के भयो त भन्दाखेरि चाहिँ बङ्गलादेशको चाहिँ तपाईँको सरकारलाई अपदस्थ गर्ने प्रक्रिया बनाउन जान थाल्यो र कठपुतली सरकार बनाउने प्रक्रियामा गयो, होइन। र अब त्यो कोक्स बजारमा चाहिँ त अमेरिकन एयरफोर्सको सैन्य बेस एरिया हुने बित्तिकै चाहिँ पूर्व उत्तरी चाहिँ तपाईँको प्रोक्सी स्टेट निर्माण गर्ने अभियानमा चाहिँ समुद्री किनारसम्म प्रयोग गर्न सक्ने, समुद्री किनारलाई पनि सहजै ढङ्गले प्रयोग गर्न सक्ने खालको स्थिति हुन्छ। त्यसैले यो समुद्री किनारसम्म जोड्दै लगेर चाहिँ, होइन, र उत्तर पूर्वी स्टेटहरू राज्यलाई चाहिँ एउटा प्रकारको एउटा सैन्य ग्राउन्ड बनाउन खोजिरहेको छ। यदि त्यसो बनाउन सक्यो भने चाइनाका विरुद्धको घेराबन्दीको सवालमा नेपाल, अरुणाञ्चल प्रदेश र काश्मीर यो रेन्जमा, यो तिनवटा रेन्जमा चाहिँ केन्द्रबिन्दु बनाएर चाहिँ अगाडि बढ्न सकियो भने चाइनालाई कहीँ न कहीँ चाहिँ चेक एन्ड ब्यालेन्स गर्न सकिन्छ, कहीँ न कहीँ सेबोटेज गराउन सकिन्छ। सकेसम्म उनीहरूले तिब्बतलाई चाहिँ फ्र्याक्सन गराउने कोसिस पनि गरिरहेका चाहिँ छन्। त्यो गराउनको लागि चाहिँ सायद यो आर्कलाई बढीभन्दा बढी भूमिका बनाउन खोजिरहेको छ। त्यसको लागि चाहिँ अब तपाईँको इन्डियालाई चाहिँ त प्रेसरमा छ, होइन। या त इन्डियाले चाहिँ तपाईँको चाहिँ अमेरिकनहरूको सैन्य बेस क्याम्पहरू चाहिँ खुलेआम रूपले चाहिँ अमेरिकासँगको सैन्य गठबन्धनमा गएर चाहिँ उसका सैन्य बेस क्याम्पहरू दिनु पर्यो, होइन, चाइनाका विरुद्धमा चाहिँ, होइन।
होइन, इन्डियाको तपाईँको के छ भन्दा इन्डियाको दोहोरो चरित्र छ कि एकातर्फ इन्डिया ब्रिक्समा उभिएको छ, चिन रुस ध्रुवीकरणमा उभिएको छ, होइन।
अब
अर्कोतर्फ गएर साउथ चाइना सीमा हेर्ने हो भने इन्डिया क्वाडसँग उभिएको छ। तथापि अहिले जापानका नयाँ प्रधानमन्त्री आइसकेपछि राखेको एसिया नाटोको प्रस्तावलाई भारतीय विदेश मन्त्रीले अस्वीकार गर्नुभयो, त्यसलाई हामीले सकारात्मक रूपमा नै लिनुपर्छ। जस्तो इन्डियाको तपाईँको चाहिँ यो दोहोरो चरित्र छ, एकातर्फ त्यही भारतका उत्तर पूर्वी राज्यहरूमा उनीहरूले छुट्टै क्रिस्चियन स्टेट बनाउनको निमित्त म्यानमारको एउटा भागलाई जो कुकीहरूसँग जोडिएको छ त्यसलाई जोडिएर त्यो प्रयत्न पनि उनीहरूले गरिरहेका छन्। मैले यो केही दिन पहिला रामकृष्ण मिसनका नेपालका अध्यक्ष, उहाँ सांस्कृतिक रूपमा उहाँले त्यो क्षेत्रमा बसेर काम पनि गर्नुभएको भयो, मैले स्वामी एकार्थनन्दसँग कुरा गरेको थिएँ। जस्तो भारतका उत्तर पूर्वी राज्यहरू जुन रूपमा पश्चिमाहरूले टुक्र्याउन खोजिरहेका छन्, यो त के भन्दा भारत र चिन दुइटैको समस्या हो। यो भारतको मात्र समस्या पनि होइन, चिनको मात्र समस्या पनि होइन। यो मुद्दाले भारत र चिनलाई एक ठाउँमा ल्याउने सम्भावना छ कि छैन भन्दा उहाँले त्यसको मध्यस्थता नेपालले गर्न सक्छ भन्नुभयो। यसलाई कसरी हेर्नु भएको छ?
निश्चित रूपले अब भारतको निम्ति सायद भारतीय इतिहासमा अहिले जस्तो सङ्कट भारतको निम्ति पनि कहिले पनि पैदा भएन भन्ने लाग्छ। अब हुन त अङ्ग्रेजहरूको पालामा अब पूर्वी पाकिस्तान, पश्चिमी पाकिस्तान अथवा चाहिँ अब हिन्दू र पाकिस्तानी के अरे मुस्लिमहरूको बिचमा विभाजन अरू विभिन्न प्रकारका पनि भए घटनाक्रमहरूको सन्दर्भमा। त त्यसपछिको हिस्ट्रीमा हेर्दाखेरि चाहिँ अहिले यस्तो सङ्कट चाहिँ सायद भारतलाई पनि पैदा भएको थिएन भन्ने लाग्छ। त्यसैले अहिले निश्चित रूपले भारतलाई पनि ठुलो सङ्कट छ। तपाईँको यो दुईटा मतलब यो शक्ति केन्द्रहरूको पश्चिमा ध्रुव शक्ति केन्द्रहरूको जुन एसिया अभियान छ, त्यो एसिया अभियानमा सहभागी हुने भनेर भनेको चाहिँ अथवा पश्चिमा शक्तिहरूसँग गठबन्धनमा जाने भनेर भनेको चाहिँ प्रकारान्तर रूपले चाहिँ भारत सिद्धिने हो चाहिँ, टुक्रै टुक्रा खण्डै खण्ड भएर सिद्धिने हो। किन त भन्दाखेरि उसको सैन्य गठबन्धनमा गएर, उसको सेनासँग गठबन्धनमा गएर उसलाई सैन्य क्याम्पहरू राख्न दिने बित्तिकै चाहिँ जुन जुन ठाउँमा उसले सैन्य क्याम्प खडा गर्दै जान्छ पश्चिमा शक्तिहरूले, ती ती टेरिटोरीहरू भारतको रहँदैन, त्यति टेरिटोरीहरू भारतको भूमिहरू हुँदैन चाहिँ। त्यसले भारत विखण्डित भएर सिद्धिने र सिद्ध्याउने प्रक्रियामा जान्छ, होइन। भारतमा स्वयं धार्मिक रूपले साम्प्रदायिक द्वन्द्व पनि मचाउँछ, हरेक प्रकारका चाहिँ द्वन्द्वहरू त्यहाँका कन्ट्राडिक्सनहरूमा खेल्छन् पनि, र त्यो ढङ्गले चाहिँ सिद्धिने र सिद्ध्याउने प्रक्रियामा जान्छ। भारत बच्ने र बचाउने भनेको एउटै मात्रै विकल्प हो, यो चाहिँ पश्चिमाहरूको सैन्य अभियानको विरुद्धमा चाहिँ, होइन, सैन्य अभियानको विरुद्धमा यो एसियाली एकता अथवा चाहिँ तपाईँ यो रिजनल चाहिँ साउथ एसियन कन्ट्रीहरूसँगको यो रिजनल युनिटीलाई चाहिँ कायम राख्न सकियो, यो एकता कायम राख्यो भने एसियाली एकता, दक्षिण एसियाली एकता, यो क्षेत्रीय भूराजनीतिक चाहिँ जो एकता कायम राख्न सक्यो, होइन, र पश्चिमाहरूलाई सैन्य ग्राउन्ड नदिने गरिकन एकता कायम राख्न सकियो भने चाहिँ भारत बच्यो, भारतको रक्षा हुन्छ। होइन, अब त्यो वेबाट नगइकन चाहिँ, होइन, एउटा खुट्टा ब्रिक्सतर्फ, एउटा खुट्टा चाहिँ तपाईँको चाहिँ नेटोतर्फ, होइन, दुईटा डुङ्गामा खुट्टा राख्ने दिशामा जान थाल्नुभयो भने भारतको राष्ट्रिय अस्मिता पनि समाप्त हुने दिशामा जान सक्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ भारतले पनि अब हिस्टोरिकली रूपले निर्णय गर्ने समय आयो भन्ने लाग्छ। आफ्नो मुलुकको रक्षाको निम्ति, आफ्नो स्वाधीनताको रक्षाको निम्ति एसियाली एकताको विकल्प छैन। यो ब्रिक्ससँग जुन कोलिसन गरेर चाहिँ विगत कालमा जसरी गएको थियो, होइन, त्यही कोलिसनको बेसमा चाहिँ, होइन, साउथ एसियन कन्ट्रीहरूसँगको युनिटी, होइन, एसियाली युनिटी अथवा अर्को शब्दमा भन्ने हो भने विकासोन्मुख मुलुकहरूको बिचको एकतामा चाहिँ के अरे यो एकताको प्रक्रियाबाट अगाडि बढ्यो, भारत बच्यो, भारतको रक्षा भयो। र यो तेस्रो विश्वका मुलुकहरूको बिचमा अथवा एसियाली मुलुकहरूको बिचमा एकता गर्ने कुरा र विकासोन्मुख मुलुकहरूसँग एकताबद्ध भएर जाने प्रक्रिया, त्यो नीति अपनाएर चाहिँ, होइन, पश्चिमा एक ध्रुवीय युद्धको नीतिको विरुद्धमा चाहिँ एक ढिका भएर जान सक्यो भने भारत बच्छ, बचाउन सकिन्छ, बचाउने ठाउँ अझै पनि छ, होइन। होइन, त्यो ढङ्गले नगइकन चाहिँ तपाईँको चाहिँ अब पश्चिमाहरूको प्रभाव, पश्चिमाहरूको दबाब, त्यो आधारमा उसको सैन्य गठबन्धनमा जाने, उसको सैन्य ग्राउन्ड बनाउने, सैन्य सम्झौता गर्ने, सैन्य ग्राउन्ड बनाउने, होइन, त्यो स्थान दिने, त्यो वेबाट जान थाल्यो भने चाहिँ तपाईँको भारतको अस्मिता समाप्त हुने दिशामा जान्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले अहिले चाहिँ तपाईँको घेराबन्दी गरेर दबाब दिइरहेको छ, सैन्य ग्राउन्ड बनाउनका लागि चाहिँ दबाब दिइरहेछ। ग्राउन्ड दिने भए त्यो होइन भने इन्डियालाई फ्र्याक्सन गराउँछु भन्ने ढङ्गले पनि उसले चाहिँ त्यो ढङ्गले चाहिँ मुभ गरिरहेको चाहिँ छ। बङ्गलादेशको परिघटना इन्डियाका विरुद्ध परिलक्षित हुन्, होइन। अन्ततः त टार्गेट त अब चाहिँ तपाईँको चाहिँ चाइनाका विरुद्ध हो। चाइनाका विरुद्ध टेरिटोरी बनाउनका लागि, बेस क्याम्पहरू बनाउनलाई, आफ्ना आर्कहरू बनाउनका लागि चाहिँ इन्डियाका विरुद्ध पनि परिलक्षित हो।
अनि यो त अब दुइटैको समस्या भयो
त्यस कारणले गर्दाखेरि चाहिँ यो अवस्थामा तपाईँको चाहिँ यो के अरे यो स्थितिमा चाहिँ अब यो पश्चिमाहरूको एक ध्रुवीय चाहिँ सैन्य अभियान चाहिँ जो छ त्यसका विरुद्धमा चाहिँ उभिने कि हैन, त्यसका विरुद्धमा उभिने कि या त्यसको अगाडि आत्मसमर्पण गर्ने, गोडा टेक्ने भन्ने कुरा चाहिँ यो एउटा गम्भीर चुनौतीको रूपमा, सङ्कटको रूपमा अहिले इन्डियाको अगाडि उभिएको छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि भारतीय शासकहरू जे जस्तो भए तापनि त्यहाँको जनता, त्यहाँको आम जनता देशभक्त छन्, राष्ट्रवादी छन्। उनीहरूले आफ्नो अस्मितालाई धरापमा पार्ने गरिकन चाहिँ यो चाहिँ तपाईँको युद्ध आतङ्कको सैन्य गठबन्धनमा अवश्य लाग्ने छैन भन्ने कुरामा हामी आशावादी छौँ।
अब यो अलिकति प्रसङ्ग बदलाउँ,
अब यसमा अहिले अर्को कुरा तपाईँले के भन्नुभयो भन्दाखेरि चाहिँ अर्को लास्ट प्रश्न चाहिँ नेपाल चाहिँ चाइना र इन्डियाको बिचको एउटा सीमावर्ती क्षेत्रमा भएको मुलुक भएको हुनाले दुईटा शक्ति राष्ट्र पनि हो। यो अवस्थामा एसियाली एकताको जरुरी पनि छ, यो रिजनल युनिटीको जरुरी पनि छ र यो भूराजनीतिक युनिटीको जरुरी पनि छ। यो प्रक्रियामा नेपालले भूमिका खेल्न सक्छ सक्दैन भन्ने कुरा जहाँसम्म छ, नेपालको निम्ति एउटा ठुलो चान्स पनि छ, अवसर पनि छ अथवा मौका पनि छ। नेपाल साँच्चैकै दुईटा मुलुकको बिचको एउटा पुल पनि हो, हैन, एउटा पुल पनि हो। त्यस कारणले गर्दाखेरि नेपालले यदि साँच्चैकै अहिलेको यो अभियानमा चाहिँ, अहिलेको चाहिँ यो तेस्रो विश्वयुद्धको जो चाहिँ पश्चिमा शक्तिहरूको तेस्रो विश्वयुद्धको जो अभियान छ, त्यो अभियानलाई रोक्नका लागि, त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नका लागि र यो क्षेत्रमा शान्ति कायम राख्नका लागि, एसिया र साउथ एसियन रिजनमा शान्ति कायम राख्नका लागि भूमिका खेल्ने हो भने नेपालले एसियन शक्तिहरूको बिचमा, उत्तरी र दक्षिणी छिमेकीहरूको बिचमा पनि चाहिँ हैन संवादको प्रक्रियाबाट अगाडि बढाएर चाहिँ एउटा बृहत प्रकारको चाहिँ एउटा रिजनल युनिटी कायम राख्ने प्रक्रियामा नेपालले भूमिका खेल्न सक्छ, नेपालले भूमिका खेल्न सक्छ भन्ने लाग्छ। यसको सङ्केत मलाई लाग्छ अब के अरे दोस्रो पटक चाहिँ प्रधानमन्त्री भएको बेलामा चाहिँ तत्काल अध्यक्ष कमरेड प्रचण्ड इन्डियामा भिजिट पनि गर्नुभएको थियो। त्यो बेलामा भारतीय प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सी जिनपिङसँग त्रिपक्षीय रूपमा उहाँहरूको बिचमा जो एक प्रकारले कुराकानीहरू चलिरहेको बेलामा उहाँले भन्नुभएको थियो, दुईटा छिमेकी शक्तिहरूको बिचमा चाहिँ हैन एउटा मिलेर जाँदाखेरि नै यो क्षेत्रको सुरक्षा हुने हो, यो क्षेत्रको शान्ति हुने हो, यो क्षेत्रको समृद्धि हुने हो। यसको लागि नेपालले एउटा ब्रिजिङको भूमिका पनि निर्वाह गर्न सकिन्छ हैन भनेर चाहिँ त्यो खालको सङ्केत त्यो बेला उहाँले दिनुभएको पनि थियो चाहिँ।
किनभने मैले एक कुरा गरेको थिएँ रामकृष्ण मिसन नेपालका अध्यक्ष, किनभने अब जस्तो अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदी पनि धेरैलाई थाहा छैन होला, उहाँ पनि रामकृष्ण मिसन बाटै उत्पादित एउटा धार्मिक नेता हो होइन।
तर
त्यसका अध्यक्षले जस्तो नेपाल शाखाका अध्यक्षले के भन्नुभयो भने यो भारतको उत्तर पूर्वी राज्यको मात्रै समस्या होइन, यो समस्या सिङ्गो एसियाको समस्या हो र यो विषयमा चिन र भारत एक ठाउँमा आउन पनि सक्छन् र त्यो मध्यस्थता नेपालले गर्न सक्छन् पनि भन्नुभयो। तपाईँले पनि त्यही लाइनमै आफ्नो धारणा राख्नुभयो।
अब नेपालको चाहिँ तपाईँको नेपालको निम्ति त्यो प्रकारको स्टेटमेन्टसिपको रोल खेल्न सक्ने व्यक्तित्व, पात्र र राज्यको राष्ट्रको नेतृत्व हैन भनेर भनेको अब दुईटा पर्सनालिटी हो। एउटा पर्सनालिटी गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो हैन स्टेटमेन्टसिपको रूपमा र छिमेकीहरूलाई सन्तुलन कायम राख्न सक्ने व्यक्तित्व र पात्रको रूपमा पनि चाहिँ अहिले गिरिजाप्रसाद कोइराला हुनुहुन्न हैन। दोस्रो पात्र भनेर भनेको यो भूमिका निर्वाह गर्ने एउटा जीवित पात्र भनेर भनेको अध्यक्ष कमरेड प्रचण्ड नै हो भन्ने लाग्छ हैन। उहाँले विगत कालमा त्यो सङ्केत पनि सुरु गर्नुभएको थियो, त्यो प्रयास पनि सुरु गर्नुभएको थियो एउटा त्यो। दोस्रो इन्टरनल रूपमा पनि चाहिँ बृहत शान्ति सम्झौताको प्रक्रियाबाट चाहिँ संविधान निर्माण हुँदै जुन कोर्स र जुन यात्रा सुरु भयो, त्यो कोर्स र यात्रा भनेर भनेको माओवादीकै विचार, प्रचण्डकै नेतृत्वको विचारको आधारमा यो यात्रा, यो कोर्स सुरु भएको अवस्था हो। अहिले यो कोर्समा रहेको अवस्थामा माओवादी पार्टी अब पार्लियामेन्टको हिसाबले, सिट सङ्ख्याको हिसाबले, गणितीय हिसाबले थोर बहुत जे जस्तो भए तापनि विचार लाइन र यो अन्तर्राष्ट्रिय क्रिएटिभिटी चाहिँ हैन, लेजिटिमेसी, यो सबै हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको यतिखेर फेरि पनि चाहिँ तपाईँको यो भूमिका निर्वाह गर्न सक्ने सम्भावना चाहिँ एउटा प्रचण्डको नेतृत्वमा फेरि पनि सम्भावना छ। त्यसो भएको हुनाले चाहिँ पनि यो कुरालाई पनि ध्यानमा राखेर चाहिँ अस्ति मैले एउटा सङ्केत गरौँ, अस्ति यो गभर्मेन्ट चेन्ज हुनुभन्दा अगाडि तिनवटा परिघटनालाई अब रिमाइन्ड गराउँ। एउटा परिघटना चाहिँ तपाईँको एसपिपीको रूपमा त नेपालमा पश्चिमाहरूले आफ्नो सैन्य ग्राउन्ड बनाउने सम्झौता गराउने त सम्भव भएन नै, त्यो नामबाट नभए पनि अरू कुनै न कुनै नामबाट गराउन चाहन्थे। त त्यो कुराको निम्ति प्रचण्ड नेतृत्वको सरकार सायद उनीहरूको निम्ति अब्स्ट्याकल ठाने र साँच्चैकै प्रचण्ड नेतृत्वको सरकारले त्यो बेलादेखि ओलीजीको पालामा पनि देउबाजीको पालामा पनि एसपिपीलाई रोक्ने प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह भएकै हो।
अनि त्यो पनि रह्यो।
अब दोस्रो
उहाँले सन् 2023मा चिनसँग जुन 12वटा सम्झौता गर्नुभयो त्यसमा छैटौँ सम्झौता सुरक्षा सम्झौता पनि भएको रहेछ।
हो
त्यो परराष्ट्र मन्त्रालयको वेबसाइटमै छ।
अब दोस्रो कुरा चाहिँ के त भन्दाखेरि यो उसको चाहिँ तपाईँको स्टारलिङ्क भन्ने चाहिँ एउटा अमेरिकन ग्लोबल नेटवर्क सम्बन्धी चाहिँ सेटेलाइट र इन्टरनेट नेटवर्क सम्बन्धी एउटा संस्थालाई नेपालमा इन्ट्री गराएर यहाँको सेटेलाइट तथा इन्टरनेट नेटवर्कलाई चाहिँ नियन्त्रण गर्न खोजेको देखिन्थ्यो। त त्यो कुरालाई पनि प्रचण्ड सरकारले दुई दुई पटकसम्म अस्वीकार गरे, हैन। तेस्रो कुरा चाहिँ तपाईँको बीआरआई सम्झौता चाहिँ कतिपय शक्ति केन्द्रहरूको दबावको कारणले गर्दाखेरि बीआरआई सम्झौता हुन सकिरहेको थिएन। त्यो परिवेशमा चाहिँ तपाईँको प्रचण्ड नेतृत्वको सरकारले गएको असारको सेकेन्ड विकमा चाहिँ तपाईँको बीआरआईमा सम्झौता गर्ने भनेर परराष्ट्र मन्त्रालयलाई अथोरिटी दिइसकेको थियो, क्याबिनेटबाट निर्णय गरेर अथोरिटी दिइसकेको थियो। अब परराष्ट्र मन्त्रालयले कुनै पनि टाइममा अब साइन गर्न मात्रै बाँकी थियो, हैन। त्यो तेस्रो त्यो अवस्था थियो। चौथो यहाँले जो भन्नुभयो, गत वर्ष चाहिँ चिन भ्रमणको बेलामा प्रचण्डजी कमरेड अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्रीको हैसियतले चिन भ्रमणको बेलामा द्विपक्षीय संयुक्त विज्ञप्ति प्रकाशन भयो र द्विपक्षीय संयुक्त विज्ञप्तिमा कैयौँ चाहिँ स्ट्राटेजिक महत्त्वका विषयहरू, आपसी हितका विषयहरू, आपसी सुरक्षासँग जोडिएका विषयहरू, आपसी स्वाधीनतासँग जोडिएका विषयहरू, यी सबै विषयहरूमा यो रिजनमा, यो क्षेत्रमा कसरी मिलेर अगाडि बढ्नुपर्छ, कसरी शान्तिपूर्ण ढङ्गले चाहिँ समृद्धिको दिशामा लाग्न सकिन्छ, मुलुकहरूको समान अस्तित्वलाई, समान पहिचानलाई, समान अस्मितालाई रक्षा गर्दै कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा निश्चय पनि त्यो बेलामा राष्ट्रपतिसँग, प्रधानमन्त्रीसँग महत्त्वपूर्ण संवादहरू, कुराकानीहरू भएको पनि थियो। र यी सबै कुराको पृष्ठभूमिलाई हेर्दाखेरि चाहिँ यदि प्रचण्ड कन्टिन्यू प्रधानमन्त्री रहिरह्यो भने सम्भवतः दुईटा छिमेकीको बीचमा एउटा ब्रिजिङको भूमिका पनि निर्वाह हुन सक्छ प्रचण्डले, एउटा सहजीकरणको भूमिका पनि निर्वाह हुन सक्छ, एउटा समन्वयको भूमिका पनि निर्वाह हुन सक्छ भन्ने कोणबाट पनि सायद उनीहरूले त्यो बुझे देखे पनि चाहिँ त्यसले गर्दाखेरि पनि चाहिँ सायद हतारोमा चाहिँ तपाईँको सरकार परिवर्तनको कदम चालेको हुनुपर्छ भन्ने चाहिँ स्ट्राटेजिक रूपले पोलिटिकल एनालाइसिसको हिसाबले, भूराजनीतिक शक्ति केन्द्रहरूको एनालाइसिसको हिसाबले हेर्दाखेरि त्यो पनि सङ्केत देखिन्छ। त्यसो भएको हुनाले फेरि पनि अहिले प्रतिपक्षमै किन नहोस्, हाम्रो पार्टी प्रतिपक्षमै किन नहोस्, प्रतिपक्षमै रहेको भए तापनि परम्परागत पार्लियामेन्ट्री सिस्टमको प्रतिपक्षको हिसाबले भन्दा पनि अहिलेको चाहिँ मुलुकको राष्ट्रिय आवश्यकता, औचित्यता, यी सबै स्वाधीनताको रक्षा, यी सबै कोणबाट चाहिँ मेजर प्रतिपक्षले खेल्नुपर्ने भूमिका चाहिँ निरन्तर खेलिरहन्छ, निरन्तर भूमिका निर्वाह गरिरहन्छ। त्यस कारणले गर्दाखेरि मुलुकको राष्ट्रिय अस्मिता भन्ने कुरा ठुलो कुरा हो, सरकारको कुरा मात्रै ठुलो कुरो होइन। चाहिँ मुलुकको अस्मिताको प्रश्नको अगाडि अरू कुनै पनि तुलना हुन सक्दैन। त्यस कारणले गर्दाखेरि अब मुलुकको अस्मिताको रक्षाको निम्ति चाहिँ हैन जुनसुकै कुरालाई जोखिममा राखेर, दाउमा राखेर भए पनि चाहिँ मुलुकको राष्ट्रिय अस्मिता जोगाउने कुरामा एक ढिका हुनुपर्छ, एकताबद्ध हुनुपर्छ, पहल गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने कुरामा माओवादी पार्टी प्रतिबद्ध छ, अध्यक्ष कमरेड प्रतिबद्ध हुनुहुन्छ। त्यसो भएको हुनाले यही रूपले अगाडि बढ्न सक्यौँ भने हामी मुलुकलाई रक्षा गर्न सक्छौँ, स्वाधीनताको रक्षा गर्न सक्छौँ भन्ने कुरामा हामी चाहिँ एउटा आत्मविश्वासका साथ हामी अगाडि बढिरहेका चाहिँ छौँ।
यो अलिकति प्रसङ्ग बदलौँ, किनभने यो अब बहसमा चाहिँ आइसकेको विषय पनि हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रले केही दिन पहिला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई भेट्नुभयो र उहाँले एउटा सामाजिक सञ्जालमा विचार सम्प्रेषण गर्नुभयो। त्यो हुन त त्यसको खण्डन अब अध्यक्ष प्रचण्डको सचिवालयले गरिसकेको छ। अब रविन्द्र मिश्र त्यो व्यक्तित्व हुनुहुन्छ जसले पहिला नेपाल साप्ताहिकमा उहाँले आफै सार्वजनिक गर्नुभएको छ, मनोज चौधरीको नाममा मैले नै लेखेको हुँ भनेर त्यो।
उहाँको अहिले त्यो पुस्तक पनि आइसकेको छ, आर्टिकलको कलेक्सनको भूमध्य रेखा भन्ने। भुटानी राजतन्त्रको वकालत गर्ने रविन्द्र मिश्र, जसले रक्षा र परराष्ट्र भारतलाई दिएर भए पनि भुटानी मोडलको राजतन्त्र राख्नुपर्छ भनेर उहाँले मनोज चौधरीको रूपमा लेख्नुभयो, अथवा त्यति बेलाका प्रधान सेनापति रुक्माङ्गद कटुवालले अजय पी नाथको नाममा लेख्नुभयो। उहाँ र प्रचण्ड बीच भेट भयो। भेट भइसकेपछि त्यहाँ केही राजतन्त्रका प्रसङ्गका कुराहरू पनि आए र आएपछि त्यसलाई उहाँले रविन्द्र मिश्रजीले आफ्नो सामाजिक सञ्जालमा सम्प्रेषण गर्नुभयो र तुरुन्तै त्यसमाथि प्रतिक्रिया दिँदै डाक्टर बाबुराम भट्टराईले चित्रबहादुर केसीको शब्द उहाँले चाहिँ प्रयोग गर्नुभयो। आखिर बिरालो खास्टोले ओढे पनि म्याउ गर्छ भने जस्तो प्रचण्डजी म्याउ गर्नुभयो भनेर चाहिँ उहाँले चाहिँ के भन्दा प्रचण्डलाई झटारो हान्नुभयो। हुन त बाबुरामजी त्यो व्यक्ति हो जसले गणतन्त्र घोषणा हुनुभन्दा पहिला कान्तिपुर टेलिभिजनको बहस कार्यक्रममा सांस्कृतिक राजा राख्न सकिने भनेर उहाँले चाहिँ के भन्दा अभिव्यक्ति दिनुभएको छ। यसलाई कसरी हेर्नु भएको छ? तपाईँ त पार्टीको महासचिव पनि हो,
अब रविन्द्र मिश्रजीसँग भेटघाट एउटा पोलिटिकल लिडरले एउटा पोलिटिकल लिडरसँगको भेटघाटलाई त अन्यथा मान्न मिल्दैन। भेटघाट त हुनसक्छ। भेटघाटको क्रममा कैयौँ कुराहरू औपचारिक अनौपचारिक खालका कुराकानीहरू पनि हुनु स्वाभाविकै कुरा हो। विगतकालका हिस्ट्रीका कुराहरू, जनयुद्धकालका कुराहरू संस्मरणको रूपमा प्रसङ्गवश उल्लेख हुने कुरा त्यो एउटा कुरा हो। त अहिलेको प्रसङ्ग र सन्दर्भको सन्दर्भमा दुईटा दलको बिचमा, दुईटा पार्टीको बिचमा औपचारिक रूपले संवाद गरेको कुरा पनि होइन। अहिलेको प्रसङ्ग र सन्दर्भमा संवाद भएका विषय पनि होइन। त्यो बेलाका उहिलेका चाहिँ तपाईँको जनयुद्धको बेलामा भएका घटनाक्रमका सन्दर्भ प्रसङ्गहरू संस्मरणको रूपमा भएका प्रसङ्गहरूलाई अहिलेको सन्दर्भसँग जोडेर रविन्द्र मिश्रजीले जसरी चाहिँ सामाजिक सञ्जालहरूमा आफ्नो मतलब पोस्ट गर्नुभएको छ, त्यो चाहिँ विषय प्रसङ्ग र सन्दर्भलाई डिस्टोर्ट गरे भन्ने देखिन्छ, होइन। त्यसो भएको हुनाले चाहिँ अहिलेको प्रसङ्ग र सन्दर्भको विषय थिएन चाहिँ, न त राप्रपा भनेर उहाँले संवाद गर्नुभएको हो, कुराकानी गर्नुभएको हो, न त द्विपक्षीय वार्ता भनेर चाहिँ कुराकानी भएको हो, न त तत्कालको चाहिँ कुनै एजेन्डामा छलफल गर्ने भनेर औपचारिक रूपले कुराकानी गर्ने भनेर चाहिँ सुरु गरेको अवस्था हो, होइन। नितान्त अनौपचारिक रूपमा अब सामान्य भेटघाटको क्रममा उहिलेका कैयौँ भेटघाटमा त चाहिँ तपाईँ हिस्ट्रीका कुराहरू हुन्छन्, हिस्ट्रीका प्रसङ्ग र सन्दर्भका कुराहरू हुन्छन्, होइन, भावनात्मक कुराहरू हुनसक्छ, होइन, व्यक्तिगत खालका कुराहरू, इन्डिभिजुअल खालका कुराहरू पनि हुन्छ त्यस्तो टाइममा चाहिँ।
त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हुन्छ।
र ती कुराहरू त्यो हिस्ट्रीमा भएका कुराहरूलाई वर्तमानसँग जोड्ने जो कोसिस गर्नुभयो रविन्द्रजीले, त्यो चाहिँ प्रसङ्ग थिएन भन्ने कुरा चाहिँ म तपाईँको मिडिया मार्फत पनि प्रश्न गर्न चाहन्छु। पछिल्लो समयमा अध्यक्ष कमरेड प्रचण्डको सचिवालयले पनि चाहिँ त्यसबारेमा चाहिँ एउटा टिप्पणी गरेर खण्डन गर्नुभएको छ। त्यसो भएको हुनाले चाहिँ त्यो अहिलेको प्रसङ्ग होइन भन्ने चाहिँ म प्रश्न गर्न चाहन्छु। दोस्रो कुरा, अहिले राष्ट्रियताको सङ्कट परिरहेको बेलामा जो जहाँ भए पनि, होइन, मुलुकको सिस्टमप्रतिको सहमति असहमति जेसुकै किन नहोस्, अहिले सिस्टमप्रतिको सहमति खोज्या पनि होइन, सिस्टमप्रतिको विमति खोज्या पनि होइन। अहिले खोज्ने के हो त भन्दाखेरि इन्टरनल रूपले सिस्टमप्रतिको सवालमा जे जस्तो भए तापनि बाह्य रूपमा मुलुकको अस्मितामाथि परिरहेको सङ्कटको बेलामा जोसुकैले पनि चाहिँ जुनसुकै कोणबाट जहाँ जहाँ रहेको छ त्यहाँ त्यहाँ ठाउँबाट भूमिका खेल्नुपर्छ भन्ने लाग्छ। र त्यस कारणले गर्दाखेरि अहिले मुलुकको अस्मिताको रक्षा गर्ने प्रश्नमा यहाँ कुनै दलमाथि कुनै पक्षमाथि आरोप प्रत्यारोप लगाएर चाहिँ मुलुकको अस्मिताको रक्षा त हुँदैन त चाहिँ। अहिले तपाईँको लड्ने तरिका भनेर भनेको साम्राज्यवादले अथवा चाहिँ विश्व एकाधिकारवादी सर्वसत्तावादीहरूको लड्ने तरिका भनेको फुटाउ र शासन गरेको तरिका हो। इन्टरनल इस्युमा विवाद क्रिएट गरिदिने, होइन, आन्तरिक व्यवस्थापन पक्षमा चाहिँ विवाद क्रिएट गरिदिने अथवा सानातिना झिना मसिना कुरामा विवाद क्रिएट गरिदिने, कहिले चाहिँ हिन्दू राज्य भनेर भनिदिने, कहिले चाहिँ धर्मनिरपेक्ष भनेर भनिदिने, कहिले गणतन्त्र, कहिले राजतन्त्र, कहिले सङ्घीयता, कहिले एकात्मक, होइन, मतलब के कुरा उठाउँदाखेरि चाहिँ इन्टरनल रूपमा विवाद क्रिएट गर्न सकिन्छ, होइन, आन्तरिक शक्तिहरूलाई विखण्डन र विभाजन गर्न सकिन्छ, त्यही मुद्दा उठाउँछन्।
आन्तरिक शक्तिहरूलाई
दुवैतर्फ चाहिँ दुईतिर तिनतिर जतिवटा एङ्गलबाट चाहिँ इस्यु उठेको रहेछ भने त्यतिवटा एङ्गलमा नै चाहिँ शक्ति राष्ट्रहरू जोडिएका हुन्छन्, होइन, एक ध्रुवीय शक्ति केन्द्रहरू जोडिएका हुन्छन्, तिनीहरू त्यहाँ जोडेर चाहिँ तपाईँको तन्काइरहेका हुन्छन्।
एउटै सूत्रबाट एउटाले चाहिँ दक्षिणतर्फ तन्काउँछ, अर्कोले उत्तरतर्फ तन्काउँछ, या पूर्व र पश्चिम गरेर चाहिँ पुरै विपरीत दिशामा तन्काइरहन्छन् तिनीहरूले चाहिँ। त्यसरी तन्काएर द्वन्द्व क्रिएट गर्ने कोसिस गर्छन्। द्वन्द्व जति द्वन्द्व क्रिएट गर्न सक्यो उति आफ्नो शक्ति सुदृढ गर्न सकिन्छ भन्ने हो। त्यसो भएको हुनाले पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध पश्चात चाहिँ तपाईँको चाहिँ पश्चिमा शक्ति केन्द्रहरूले के विश्लेषण गरे त भन्दाखेरि आफ्नो उपनिवेशहरू, आफ्ना तेस्रो विश्वका मुलुकहरूमा आफूले कायम गरेका उपनिवेशहरू किन विफल भए त, किन सङ्कट परे त, किन समस्या पैदा भयो त भन्दाखेरि चाहिँ त्यहाँको सामाजिक एकतालाई विभाजन गर्न सकिएन, होइन, त्यहाँको राष्ट्रिय एकतालाई विभाजन गर्न सकिएन। राष्ट्रियता भन्ने कुरा यति दह्रो रहेछ त्यहाँ चाहिँ, त्यहाँको भाषा, त्यहाँको संस्कार, त्यहाँको संस्कृति, त्यहाँको सभ्यता, त्यहाँको मूल्य मान्यता, त्यहाँको मनोविज्ञान, यी यति सबै कुराहरूले चाहिँ राष्ट्रियता भन्ने कुरा यति दह्रो रहेछ कि त्यो राष्ट्रियतालाई विखण्डन नगरिकन चाहिँ, विभाजन नगरिकन चाहिँ तपाईँको चाहिँ के अरे आफ्नो उपनिवेश कायम राख्न सकिँदैन भन्ने संश्लेषण हो। त्यही संश्लेषणको आधारमा चाहिँ विचारमा बहुलवादको सिद्धान्तलाई प्रतिपादन गरेर चाहिँ समानान्तरवाद र बहुलवादको सिद्धान्तलाई प्रतिपादन गरे, होइन। त्यसो गरेर हरेक कुरामा चाहिँ विभाजन गर, फुटाऊ र विभाजन गर, टुटाऊ, यो प्रकारको नीति अपनाउन थाल्यो। त्यही क्रमले वैचारिकले त्यो रूपले नीति अपनाउन थाले। दलहरू चाहिँ हो, अब बहुविचार भएको हुनाले बहुदल हुन सक्छ, तर बहुदल भनेर भनेको चाहिँ सधैँ समानान्तर रूपले चलिरहने खालको बहुलवाद त होइन त चाहिँ। एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई ध्वंस गर्ने प्रकारको चाहिँ तपाईँको प्रक्रिया त होइन त। तर उनीहरूले त्यो रूपले लैजान खोज्छन्। सिस्टमको बारेमा कतिपय मतभेदहरू हुन्छन्, सिस्टममा मतभेद नहुने विषय त होइन त चाहिँ, मतभेद हुनसक्छ। मतभेद हुन्छ भन्ने कुराको आधारमा त्यसलाई पुरै शत्रुतापूर्ण ढङ्गले लगेर एकले अर्कोलाई निषेध गर्ने यो ढङ्गले लैजान्छ। हामी त के चाहन्छौँ त भन्दा तेस्रो विश्वका मुलुकहरू, स्वाधीन मुलुकहरू के चाहन्छौँ त, कुन नीति अपनाउनु पर्छ त, र त्यसमा पनि कम्युनिस्टहरूले अपनाउने नीति भनेको के हो त भन्दाखेरि चाहिँ मुलुक सङ्कटमा परेको बेलामा हरेक शक्तिहरूसँग शान्तिपूर्ण ढङ्गले, मैत्रीपूर्ण ढङ्गले भिन्न विचार राख्ने रहेछ भने पनि संवाद गर्दै, छलफल गर्दै गर्दै गर्दै, समझदारी कायम गर्दै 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 लगेर मुलुकको अस्मिताको निम्ति एकै ठाउँमा उभ्याउने हो चाहिँ, एकै ठाउँमा उभिन पहल गर्ने हो, प्रयास गर्ने हो चाहिँ, यो ढङ्गले गर्ने हो चाहिँ। आन्तरिक शक्तिहरूलाई एकले अर्कोलाई ध्वंस गरेर सिद्ध्याउने दिशामा होइन चाहिँ, त्यो दिशामा अपनाउने हो। त्यस कारणले कतैबाट शक्ति केन्द्रहरूबाट प्रभावित भएको रहेछ भने पनि जान वा अन्जानमा चाहिँ होइन, त्यस प्रकारका ट्रेन्ड टेन्डेन्सीले के गर्छ त भन्दा एकले अर्कोलाई ध्वंस गर्ने, एकले अर्कोलाई सिद्ध्याउने, पुरै विस्थापन गर्ने त्यो वेबाट लैजान्छ होइन, पुरै शत्रुतापूर्ण ढङ्गले लैजान्छ। मानव नेपालको शत्रु नै, देशको शत्रु नै यही हो भन्ने ढङ्गले लैजान खोज्छ। तर हामी चाहिँ तपाईँको अहिलेको परिस्थितिमा कम्युनिस्टहरू, त्यसमा पनि माओवादीहरू त्यो रूपले जान चाहँदैन होला। विचारमा मतभेद हुन्छ, चिन्तनमा मतभेद हुन्छ, बहुविचार हो, बहुविविधतायुक्त छ, मतभेद हुनसक्छ। ती सबै मतभेदका बावजुद पनि चाहिँ मुलुकको अस्मिताको रक्षाको निम्ति एकै ठाउँमा उभिनुपर्छ। जहाँ जहाँ रहेछ भने पनि ती सबै चाहिँ यो विचार र भावनामा एकै ठाउँमा जोडिनुपर्छ र त्यसो गरेर चाहिँ तपाईँको मुलुकमा सापेक्षिक स्थिरता र स्थायित्व पनि कायम राख्नुपर्छ। सापेक्षिक रूपले इन्टरनल युनिटी पनि कायम राख्नुपर्छ। इन्टरनल युनिटी कायम राख्न सक्यो भने चाहिँ शक्ति केन्द्रहरू जतिसुकै न्यु खोजे तापनि, जतिसुकै युद्धको नीति लिएर आएको भए तापनि त्यसलाई सजिलै ढङ्गले चाहिँ हामीले विस्थापित गर्न सक्छौँ। हामी युनिटी कायम राख्न सकेनौँ, इन्टरनल युनिटी कायम राख्न सकेनौँ भने चाहिँ उसले खेल्ने ग्राउन्ड त्यही हो चाहिँ। इन्टरनल युनिटीलाई भताभुङ पारेर भताभुङ पारेर चाहिँ अनि त्यहीँभित्र छिर्ने हो, त्यहीँभित्र ग्राउन्ड बनाउने हो। त्यसो भएको हुनाले चाहिँ यो कुरालाई ध्यानमा राखेर चाहिँ तपाईँको उसले अपनाएको स्ट्राटेजीहरू, उसले अपनाएका ट्याक्टिक्सहरूलाई पनि हामीले बुझेर चाहिँ हरेक देशभक्त, हरेक राष्ट्रवादीले त्यो ट्याक्टिक्सलाई बुझेर चाहिँ हामीमा कसरी एकता पैदा गर्ने, कसरी सद्भाव पैदा गर्ने, कसरी समझदारी पैदा गर्ने, मतभेद आफ्नो ठाउँमा छ, मतभेदका बावजुद पनि ती मतहरूलाई सम्मान र कदर गर्दै चाहिँ तपाईँको चाहिँ नेसनल युनिटीको चाहिँ इस्युमा चाहिँ कसरी एक ठाउँमा उभिने भन्ने कोणबाट जानुपर्छ भन्ने लाग्छ। यही रूपले अगाडि बढे खण्डमा नै मुलुकको अस्मिताको रक्षा गर्न सकिन्छ भन्ने लाग्छ।
ल, तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।